पूजा गर्ने।
कहाँ केमा राख्ने?
तर फेरि किताबमा हेर्दा कहीँ रहेछ भने याद गर्नुपर्छ।
पर्छ।
अहिले
यतै राख्दा के फरक पर्दैन?
यो चाहिँ अहिले पहिले चाहिने यो
दबाईले पनि छ यो पनि।
अहिले पछि राख्दा हुन्छ।
होइन, यो त राखिहालौँ न अहिले।
हुन्छ अहिले त गर्ने हो त्यो त।
खै खोया क्या थियो?
त्यो फिर्ता पठाएको हो।
अपसर्पन्तु ये भूता ये भूता घिउ त्यहाँ उसमा थियो नि,
ए तपाईँलाई नै दिएँ मैले।
घिउ।
खै त त्यो घिउ खोल्नु
यो
देवा हरिओम भूरे किम सोदनम सबै एक बाँड्नु,
घरलाई दुईटा।
यहाँलाई पनि राख तिनटालाई, त्यहाँ स्याट स्याट बाँधिदियो त सबैलाई।
सबैमा बाँड्नु, सबैलाई। खै मैले के
बाँध्नु सबै बाँध्नु त पऱ्यो नि, गाँठै बाँध्नु त पर्दैन भाइ।
गर्नु भन्थे, यहाँ मैले पनि अस्ति कता जाने थिएँ, ठट्टा गरेको मन पर्दैन अरे बढी ठट्टा मलाई पनि मन पर्दैन, साह्रै नराम्रो।
आए खुट्टै भाइ।
कसलाई मामा?
तिमीलाई त्यहाँ ठट्टा गर्ने मान्छे धेर छन् अरे। पूजा आजा गरिसकिकन चतुष्षष्ठीसम्म हवन गर्न पुर्याउने अनि हात गोडा धोइकन कर्ता शुद्ध भई पूर्व फर्की एक एक गर्ने थानमा बसी आचमन गरी दियो बाल्ने, फुल अक्षता लिइकन आसन गरी पृथ्वीमा जाउने। पृथ्वी त्वं धृता लोका त्वं च देवी वृद्धा त्वं च दायिता पवित्रं कुरु चासनम। ल ढोगिदिने। अब हामीले पहिले प्रतिज्ञा पानी हरिओम तत्सत। आज कुन दिन कुन तिथि कुन बारमा चाहिँ गर्ने हो भनेर चाहिँ पढ्नु पर्यो प्रतिज्ञा। हरिओम तत्सत ओम तत्सत ओम तत्सत विष्णु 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 अद्य श्रीमद् भागवत महापुराण पुरुष विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मणो द्वितीय परार्धे श्री वराकल्पे वैवस्वतमनन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे गोर्खा राज्ये नेपाल देशे पशुपत्यादि पूर्वे ब्रह्मपुत्रादि पश्चिमे हिमाञ्चलादि दक्षिण विभागे भागीरथी नदीको उत्तर कुनै स्थाने काती मध्ये पुष्पते ग्रमस्थले ब्रह्मपुरे ब्रह्मस्थले रजस्थले षष्ठी संवत्सरा मध्य कालयुक्त नाम संवत्सरे श्री रवि दक्षिणायने गते मासोतम मासे भाद्रमासे चौरेण भाद्र कृष्णे कृष्ण उदय महापर्वणिक सप्तमी तर्गत अष्टम्यां शुभ पुण्यतिथौ सोमवासरे निमित्तार्थ सस्वाद्य यथाराशि श्री सूर्य सिंह राशि श्री सूर्य यथाराशि स्थिते चान्द्रमसीक यथाराशि स्थिते चान्द्रमसी मेघ राशि स्थिते वृक्ष राशि स्थिते आज वृक्ष राशि स्थिते चान्द्रमसी वृक्ष राशि स्थिते चान्द्रमसी वृक्ष राशि स्थिते देवगुरु अन्येषु ग्रहेषु तिथि बार नक्षत्र योग कण लग्न मुहूर्त बेला हामी सस्वाध्याय छ। सूर्यगोत्रै हो नि त पान सूर्यगोत्रोत्पन्नस्य योबाट उठेको पो त्यो नाम
सूर्य श्रीगोत्र हो सुसुचाहरूको त।
श्री गोत्राय के
धनुराशि यमत चन्द्र, यमचन्द्र।
यमत हो, यमचन्द्र भनेपछि धनराशि भइहाल्यो।
यमत।
धनराशि यमचन्द्र नाम गुप्ता नाम तस्य, अब तिमी त वाली छ त हो नि, कौशिल गोत्रोत्पन्नस्य दिल कुमारी नाम देव्यै तव गृहक मन्दिर स्थाने कृष्ण मन्दिर स्थाने यथाशक्तिक कृष्ण पूजन तत्समीपे यथाशक्तिक लक्ष्यवर्ती प्रज्वलित कर्म निमित्तक दीप कलश गणेश पूर्वका यथास्थापित देवता ब्रह्मा विष्णु महेश्वर पूजन कर्म निमित्तक प्रायश्चित्त गौदान प्रतिज्ञा संकल्प हम करिष्य। छोडिदिनु।
हरिओम गोभ्यो नमः गोदान गर्ने पैसामा पूजा गर्नु। अक्षता यति बनाइएका छन्। हरिओम गोभ्यो नमः गोभ्य श्रीमतीभ्य सौर्यभ्यो नमः।
ए टिका लाउने अक्षता
अर्कै बेग्लैमा राख्नुपर्छ, तर अहिले पूजा चाहिँ गर न त्यो दुनाको पैसा छुट्टै राख्नु।
छुट्याउँ है, छुट्टा राखौँ। यो टिका
हरिओम गोभ्यो नमः गोमा त्यो पूजा गर्ने तिनै हुन अक्षता। हरिओम गोभ्यो नमः त्यो 7 5 5 पानी परेछ त्यो होइन, त्यति चाहिँ हामीले त्यहाँ चलन गरौँ न अहिले, त्यो राख न यता अहिले चाहिँदा झिकै डराउनु।
यो चाहिँ अहिले मिसाउनु पर्छ। यो चाहिँ राख्नु।
हरिओम गोभ्यो नमः त्यो अक्षताले मात्रै होइन, पूजा गर्ने फुल राख्नु, जल पानी राख्नु, पानी राख्नु, फुल चुडेर राख्नु है।
फुल एउटा भाँडामा राखेन, यो बोतलमा फुल हाल्नु त सधैँ चाहिरहन्छ। यो
हरिओम गोभ्य श्रीमतीभ्य सौरे भेव छ नमो ब्रह्मसुता भे छ पवित्रा भ्यो नमो नमो हो। त्यो फुल चुडेर हो त्यहाँ राख्नु, त्यो सबै कुराले पूजा गर्नु चन्दन अक्षता फुलले। अब म गोभ्य श्रीमती सौर्य भेव छ नमो ब्रह्मसुता भे छ पवित्रा भ्यो नमो नमः।
सबै नहाल नि, सबै एकैचोटि।
गाव मे जागृत सन्तु प्रार्थना गर्नु। गाव मे जागृत सन्तु गवा मे सन्तु पीठत गवा मे हृदय सन्तु गवा मध्यवसाम्यम पञ्चगाव समुत्पन्नं मध्यवानो मोदौ तसम्म श्रेष्ठ तस्मै देरु नमो नमः। ढोकिदिउँ। अब त्यहाँको पानी अलिकति पानी हालौँ, अनि त्यहाँको पानी 7 खेप शिरमा अचाउँ दुवैजनाले।
यसको पानी होइन,
हजुर त्यहाँ अलिकति त्यहाँको पानी राखौँ त्यहाँ पैसामा, होइन पैसैबाट अचाउनुपर्छ, त्यो पल्लो पल्लो धुलो फुलले अचाउनुहोस् दुवैजनाले।
यसमा
ओम मनम मे तर्पयेत् वाचम मे तर्पयेत् चक्षुर्मे तर्पयेत् श्रोत्रा मे तर्पयेत् जिह्वा मे तर्पयेत् ताता मे तर्पयेत् आत्मा मे तर्पयेत् गणान मे तर्पयेत् देव ब्राह्मण आइदिनु। अब गोदान दिने ब्राह्मणलाई टीका लगाइदिनु। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। यहाँ के रहेछ त सङ्कल्प?
दक्षिणा दिनु पर्दैन अहिले, अहिले पर्दैन।
पाइँदैन पर्दैन। बैया राख्ने राखी
गाई सम्झेर
गाईलाई 3 पटक पूजा गर्ने त्यो भयो। नमो गोभ्य श्रीमती ब्राह्मणलाई वरण गर्ने निर्णायक सिद्धान्त गर्ने, कुश लिएर पानी समाउने पैसामाथि
अब गाई
पैसा त्यही हो, त्यही हो, त्यही हुन्छ, त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
त्यही हो, गाई अर्को हाल्नु पर्दैन।
भरे भरे चाहिँ प्रशंसा गर्नुपर्छ, अहिले चाहिँ परेन।
ए पूजा गर्नु पऱ्यो होइन,
ल हजुर गरिहालेको छ, त्यो अघि नै गरिसक्यो। अब त्यो साथ यो मनमा पनि गरिसक्यो। हरिओम तत्सत कस्तो रहेछ यहाँ सङ्कल्प भन्नु।
के
हरिओम तत्सत हरिओम तत्सत हरिओम
अक्षर
पानी धेरै गर्नु
तत्सत।
मसिनो रहेछ,
ओम विष्णु विष्णु विष्णु।
छुने मात्रै
अद्य श्रीमद् भागवत महापुराण पुरुषस्य विष्णु राज्ञ प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्राह्मण द्वितीय प्रार्थे श्री सिद्ध वरह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे तमे कलौ कलियुगे प्रथम चरणे नेपाल देशे, यहाँ चाहिँ भारतवर्षे भरतखण्डे हुन्थ्यो, यहाँ चाहिँ नेपाल देशे भरतखण्डे जम्मू द्वितीय
पुरानो किताब रहेछ, अक्षर मसिनो रहेछ। तमको बाजे कि बाजे सिक्नुपर्छ नि बुढो भएर मान्छे चिन्नुपर्छन्, चिन्छन्।
भारत हटाएको संशोधन गरेको।
आर्यवर्त, हामी आर्यवर्तान्तर्गत हिमवत देशे पशुपति क्षेत्रे, पशुपति क्षेत्र भन्छ, पशुपति आदि पूर्व दिवागे भन्नुपर्छ यहाँ चाहिँ, परशुराम आदि पश्चिम दिवागे, हिमञ्चल आदि दक्षिण दिवागे, भागीरथी आदि उत्तर कुणे भन्नुपर्छ यहाँ। उत्तर कुणे पुण्य क्षेत्रे कातीमध्ये पुष्पते पोखरी ग्रामस्थले अमुक ग्रामे बा नगरे, नगरमा होइन यहाँ गाउँै हो षष्ठी।
सुन्दर गाउँ भन्नु भनेको छन्, सुन्दर गाउँ भन्नु भनेको छन्।
ल ल पोखरी सुन्दर गाउँ, ल है भयो अर्कोबाट सुन्दर गाउँ गाउँ शरण मध्ये अमुक अमुक ऋतु, अहिले के ऋतु हो त भनेदेखि वर्षा ऋतु भाद्र मासे, अमुक पक्ष, कुन पक्ष हो?
सुन्दर
कृष्ण पक्ष, अमुक बासरे सोमबासरे, अमुक राशि थिते श्री सूर्य, त्यो हामीलाई आउँदै भएको कुरा हुन्छ।
कृष्ण पक्ष।
अमुक राशि श्री सूर्य, सूर्य सिंह राशि श्री सूर्य, अमुक राशि चान्द्रमासी वृक्ष राशि चान्द्रमासी वृक्ष राशि स्थित देवगुरु, त्यही रहेछ। अमुक राशि स्थित अमुक राशि गुरु अन्येषु शेषेषु ग्रहेषु यथा यथा थान तिथेषु सस्सु यम ग्रह गुण विशेषण विशिष्टायम अद्य गोत्रोत्पन्नस्य श्री गोत्रोत्पन्नस्य यमचन्द्र नाम गुप्तानं सपत्नी सहितस्य आस्मत् जो कौशिल गोत्रोत्पन्नस्य दिलकुमारी नाम देवै तब गृहक घर तिमीको पर्यो नि, गृहक परिवार सहित द्वारिका भव भगवत तथा प्राप्ति कामनाय लक्ष्यवर्तीका तथा लक्ष्यवर्तीका कृष्ण पूजन कर्म निमित्तक प्रज्वलित भूत दीप कलश गणेश पूजनम पूर्वक ब्रह्मा विष्णु महेश्वर पूजन पूर्वक प्रधान देवता पूजनादि करणाधिकारक सिद्धार्थकम इमाम गाम रुद्र दैवतम
कति कक्षा पढ्यौ अहिले? कति? 9।
जम्मै पिँधे कटिङ कटिङ छोट छोटो
तेरा दातेर अहम सम्प्रदाय भनी ब्राह्मणलाई दिने।
फोटो काली
रोहिणी तीर्थदेवा मयि सर्वे तत्व शान्ति भनी त्यही त्यही जुडामा राखिदिने। दान प्रतिष्ठाको पूजा गर्ने, भैँमा राखेको पैसालाई पूजा गर्ने। हरिओम गोभ्य श्रीमती भ्य सौर्य भेव छ नमो ब्रह्मसुता भेष पहिला पवित्रा भेद स्वर्ण स स्वर्णार्घ स स्वर्ण ज्योति स स्वर्ण सुमल्ला कल्पितम यजमानाय स प्रायश्चित गौदान दान वैठम धरतम तमदैवतम तन्मल्ला कल्पितम यजमानाय स यजमानाय स श्री गोत्राय ब्राह्मणाय आत्रेय गोत्राय दधिराम नाम सर्वणे ब्राह्मणाय तुभ्यम मम सम्प्रदाय भनी ब्राह्मण हो तिन खेप भने यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षिन्ति प्रदक्षिन्ति पदे पदे भनी अभिषेक गरिदिने। कोदात कामोदात कामैदात प्रतिदम। हरि ओम शान्ति पृथिवी देव शान्ति पृथ्वी शान्ति देव शान्ति अन्तरिक्षं शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति शान्ति साम शान्ति हृदि प्रतिज्ञा संकल्प।
अभिषेक बानी तल अभिषेक
हरि ओम तत् सत्।
यहाँ पनि छ एउटा, यहीँ गर्दै म त
ल गर्नु। अब हामीले प्रतिज्ञा संकल्प गर्ने। हरि ओम तत् सत् पानी समाउनु। तत्सम यजमान बाबा यौवन वार्धक्य वस्तु वा कायिक वाचिक मानसिक संसर्गिक संकल्प पाप विधान निरवर्तिक भोगानु भवान्तानं श्री परमेश्वर वृत्तार्थ भगवान मम प्राप्ति कामना प्राप्ति कामनाय घृतन बेच रूपण दीप कलश गणेश पूजन पूर्वक ब्रह्मा विष्णु महेश्वर पूजन प्रधान देवता पूजन लक्ष्मी प्रतिमा मुख्य साध्य भागवत भनी द्रव्ययुक्त होम होमको साइड नै ब्राह्मण यथाशक्तिको होम अहम कर्त वृत्तास्मृति गणेश राखिदिनु।
तलै बामा
त्यहाँ राख्नु, त्यहाँ फुलहरू त्यहाँ राख्नु नि, त्यो दावामा त्यहाँ माथि पनि छ है, राख्नु कि राख्नु होइन, त्यो माथिको हो, यो यहाँको बेग्लै बेग्लै
यो पनि तलै राखौँ त हो। ल ल ल
शनिमास्ता फुल चढाउने त्यहाँ त्यो बत्तीमाथि त्यहाँ राखेर रहेछ, एउटा राख्नु न माथि।
म त्यहाँ भेटिदिएँ नि तपाईँ।
भो यह गर्छ यह तिष्ठन्तु यावत पूजा गरेन तावतम सुप्रसन्न त्यस्तो ठिक छ।
भेटी छ पैसा
अब बत्तीको पूजा भयो। अब त्यो बत्तीको पूजा गरिसकेपछि प्रार्थना गर्ने। नमस्तनन्ताय सहस्रमूर्तय सहस्रपादार्घ शास्त्र कर्म साध्य दिपात रोकिदिनु। अब त्यही गरी राख्नु, फुल नराखेपछि बत्तीको पूजा गरेको देखिँदैन कि अनि गरिन्छ कि भन्ने हुन्छ। अब यतादिको पानी समातौँ। यतादिको अत्र गन्ध पुष्पाक्षत कलशकुम वर्ण यह गर्छ यह तिष्ठन्तु यावत पूजा गरेन तावतम सुप्रसन्न भवतु। अब यो कलशहरूलाई सिँगार दिनु छ, रातो पहेँलो हरियो त्यो चिजहरू लगाइदिनु अलिकति देखिने गरी हो त्यो। अब यो अलिक अलिक पानी राख्नुपर्छ होला, यो फुल आएर हुँदैन, यो सिँगार्नुपर्छ। हो यो गर्छ विश्व भुवनेश्वर हरश्री यो सबै धान्यमा कलशका बेलुका धानमा पूजा गर्नु होला, यो कलशमा पनि पूजा गर्ने हो।
धान समाउने
धान्यमा यसलाई पनि सिँगार्ने हो। धान्यमसी धेरै देवाती धानमा धानमा। अब फेरि माथिका धानलाई अर्को पूजा हुँदैन, कहाँ कहाँ राखेका छौँ हामीले धान। धान्यमसी धेरै देवा प्रणयित्व दानायित्व व्यनायित्व दुर्गा मनोप्रसिद्धि वायु धान्य अब सविता हिरण सितेर पाइन चतुर्क्षेत्र महिलाम पयोसी जलम प्रसिद्धेत। अब ती कलशमा पानी हालिदिनु होला एक एक थोपो, त्यो तपाईँले कहाँ बनाएको थियो पानी, त्यही पानी अलिकति हालौँ गङ्गा जल होला, तिनवटा हुन्छ हौ, तिनवटा
पानी लिएर पानी देऊ त। सर्व फर्निचर बसेको
पुगेसम्म राखौँ है, सबै कलशलाई नहोला पनि। अब उहाँ त्यस्ता ठाउँमा
यो पनि भित्र राख है।
पञ्चपल्लव पञ्चरत्न चाहिँ अहिले चलाउने होइन है, बाहिरै लेखा हुन्छ नि।
सर्व औषधि यहाँ घोडा अर्को पनि छ नि, यहाँ सिँगारेको पनि छैन है भोलि।
त्यहाँ लगाउनु पर्ने थियो काका, त्यो रातो र पहेँलो क्या।
यो कहाँ राख्ने मामा?
के हो ती कलशमै राख्ने, के अरे अरू कलशहरू पुग्दै सबै झिकेर झिकेर पुग्छ।
यो मह कतिको चाहिने हो भन्नु। जनै सुपारी
भनिसक्यो।
झन् छिटो हिजो छिटो 7 बजी अगाडि लस्यो, 6:30 बजी लस्यो।
अब हामीले कलश
पानी हुन्छ यसरी
यो छुनु त। कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता। कण्ठे भनेको अलि भने कण्ठे मूले स्थित स्थितो ब्रह्मा फेदमा ब्रह्मा मध्ये मातृगणा मेर्ता वरिपरि उत्सौ तु सागर सप्त सप्तदीप वसुन्धरा सितता कुम्मा पितृना विष्णु स्वयं त्वे सर्वतीर्थानि त्वे तिष्ठन्ति भूतानि त्वे प्रणा प्रतिष्ठता शिववासं त्वं च विष्णु तुं च प्रजापति आदित्य वसु रुद्र विश्वदेव पितृका त्वे सानिध्यं कुरुदेव प्रसन्नो सर्वदा लौदिनु। हामीले अब कलशको पूजा त्यति हो। अब पानी छौँ यतादेखिको अत्र गन्ध पुष्पाक्षर गणेशको पूजा मम कथ्य छोडिदिनु। अब गणेशमा पहिला कुश राख्नुपर्छ आसनम। अब हामीले गणेशको थापन कहाँ छ? हाम्रो उहाँ माथि उहाँ गणेश पनि एउटा हुनुहुन्छ। हामीले सबैको मूर्तिलाई यो गणेशको मूर्ति हो।
माथि पनि छ यो क्या
यता पनि गणेश अघि बेरेको कहाँ छ राखेको छैन, राखिसक्यो।
यहाँ छ, ओ यहाँ छ।
यहाँ मामा।
लौ लौ अब राख्ने
ल ल राख्ने। रक्षा रक्षा ए दुईजनाले एक एकवटा ल्याए भए रक्षा रक्षा गणादक्ष रक्षा रक्षक रक्षणा भय कर्ता तत्र भर भरणत द्वै मात्र कृपा आग्नेय धरणीधर होइन जमलात इमे रचन गोविन्दम आग्नेय धरणीधर इमे दुबार अर्जुन केशव बाढी रचे द्वैवामसुनम शरणं श्रीरम क्षेत्र मैधर एम दश वासुदेव जनार्दन ओम रक्षो हनुवाम।
हुन्थ्यो अघि है। पानी समाउने हो।
रक्ष विधानको डल्लो कहाँनिर पो थियो?
अच्छा अच्छा यो
ल अब त्यो चाहिँ कलशको मुखमा राख्ने एउटा दुनामा यहीँ दुनु रचो हणो यही कलशमा राखौँ, अरू कलशमा ठेक्दैन। त्यसो भएकाले त्यसमै राखौँ।
भाइ तपाईँ अलि यता बस्नु थोरै।
त्यो हातमा लिएको चढाउने। अब त्यहाँनिर चन्दन अक्षता कुश पञ्चामृत अपुङ्गो सबै कुरो राख्ने।
अब चाहिँ खुल्ला भयो।
चन्दन अक्षत पूर्वमा
त्यो उहाँबाट आइहाल्छ। अनि अब हामीले रक्षा विधानको पूजा पनि गरिसक्यौँ भनेपछि चन्दन अक्षता फुल पानी चढाइदिनु होला।
यहाँ पाद्य पानी
कुश मैले राखेको छ। पाद्यम समर्पयामी, अर्घ्यम समर्पयामी, अर्घ आचमनिम समर्पयामी, आचमन पञ्चामृतम समर्पयामी, पञ्चामृत शुद्धोदकम चोखो पानी, चोखो पानी एउटा केहीमा ल्याइराख्नुपर्छ है।
अर्को
शुद्धोदक स्नानम समर्पयामी, चन्दनम लेपनम समर्पयामी, अक्षता तिलजौ पुष्पाणि समर्पयामी, सुनन्दाय नमः।
चोखो पानी यसमा केमा दिनु पर्यो मलाई? ल अर्घ्यम दही कुश पानी, कुश त छैन है, कुश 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 पानी
पुष्प फुल फुल पुष्प यति सन्तु यावत् पूजा करोमि तावतं सुप्रसन्नो वरद भवन्तु। अब दक्षिणमा ती नै त्यही थालीमै हो। दक्षिणपट्टि दक्षिणे बोधय यगच्छ यति सन्तु यावत् पूजा लेपनम चन्दन सिन्दुर अबिर सोह्र मसाला अक्षता तिलजौ पुष्पाणि फुल समर्पयामि।
पूर्व पश्चिम दक्षिण, दक्षिण ल
जयाय नमः, जयाय नमः। अब दक्षिणे अब जयाय नमः।
ए फलफुल कहाँ छ?
अब चूर्ण अक्षता यवान जौ तिलान तिल पुष्पाणि समर्पयामि। ओम बलाय नमः। अब वायव्यपट्टि त्यही थालीमै मम पूजा ज्ञानम यावत् पूजा करोमि तावतं सुप्रसन्नो वरद भव वरद पाद्यम समर्पयामि समर्पयामि।
त्यही प्रसाद हो नि भरे होइन?
अब पाद्यम जल अर्घ्यम दही आचमनिम पानी पञ्चामृतम तावतं सुप्रसन्नो भव सुस्थिरो भव सुप्रसन्नो वरद भव। पाद्यम समर्पयामि, आचमनिम समर्पयामि, आचमनिम पानी पञ्चामृतम समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि, चोखो पानी स्नानम इदम लेपन तिनै फेरि सम्झेर अनुसार उक्त थालीमा नै पूजा गर्नुहोला।
अच्छा अर्घम चढायो
पूर्वमा ओम धर्माय नमः, ओम आग्नेय आग्नेय अधर्माय नमः, धर्माय नमः आसनं पाद्यम अर्घ्यम आचमनं स्नानं चन्दनं पुष्पं श्वेतं। ईशानाय नमः, ईशानाय नमः आसनं पाद्यम अर्घ्यम आचमनं स्नानं चन्दनं पुष्पं श्वेतं ईशानाय नमः। कर्षणाय नमः आसनं पाद्यम अर्घ्यम आचमनं स्नानं चन्दनं पुष्पं। दक्षिणे ज्ञानाय नमः आसनं पाद्यम अर्घ्यम आचमनं स्नानं चन्दनं पुष्पं श्वेतं। नैऋत्ये क्रियाय नमः चन्दनं पुष्पं श्वेतं समर्पयामि। पश्चिमे योगाय नमः आसनं पाद्यम अर्घ्यम आचमनं स्नानं चन्दनं पाँदैछ क्या अहिले फेरि अर्काको अहिले आउँछ।
सबै।
भूय गच्छ यति नमो भगवते विष्णुवे नमः सर्वभूतात्मन वासुदेवाय नमः। पद्मपीठ भनिकन पीठको पूजा गर्ने थालीको बीचमा लक्ष्मी नारायण प्रतिमा संस्थाप्य प्रतिमा एउटा राखेर त्यहाँ पूजा गर्ने गरी प्राण प्रतिष्ठा गर्ने र प्राण प्रतिष्ठा मन्त्रस्य पानी समाउने ब्रह्मा विष्णु महेश्वर
त्यो मन्दिरमा राख्ने हो क्या
ध्यान दिनु न।
ऋषयर्वाङ ऋग्यजुर्वेद सामार्थम छन्दसी क्रियायाम बबु प्रणाम्य बीज शक्ति क्लीं अष्टलक्ष्मी सहित विष्णु मौ हुतौ प्राण प्रतिष्ठा विनियोग छोडिदिनु छोड्दाकारम फुलहरूको माथि गर्नु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयन योगिहृद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथं। नारायण। अब त्यो फुल त्यहीमा आह्वान गर्ने श्री लक्ष्मी नारायणाय नमः। भो गच्छ यति यावत् पूजा करेन तावतं सुन्दरं देवी भक्ति सुमन सर्वकाल संयुक्तं एवं पूजा तामिनु स्थिरभव। आह्वानं समर्पयामि श्री लक्ष्मी सहित नारायण देवता। लक्ष्मी र नारायणको त्यहीँनिर राखिदिने। अब त्यहाँबाट फाल्टु हामीले अहिले अघि मैले धेरैवटा 8वटा कुश राखेको थिएँ भने अब हामीले यो कुश राखिदिने। त्यो माझमा चाहिँ सुनको प्रतिमा माथि आसनं दिने मन्त्र कार्तेश्वर दियोचेनं नाना शुभ सम्बन्धीम अनेक शक्ति समेत आसनं प्रतिगृहेतामा ढोकिदिने। आसन राखेर समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। लक्ष्मी सहित नारायणलाई भन्ने। अब लक्ष्मी सहित भनेका लक्ष्मी भनेकी जस्तै श्रीमती हुन् विष्णु नारायण भइहाले। यदि त्यहाँ सम्भव तस्मै पाद्यमै ग्रहण। अब पाद्यम भनेको जल चढाइरामी लक्ष्मी सहित नारायणाय नमः। अर्घम अर्घ भनेको दही चढाउने जल चढाउने मन्त्र तत्पत्र हरिहेन समर्पयामि। लक्ष्मी सहित नारायणाय नमः ढोकिदिने। अब फेरि आचमनको जल फेरि चढाउने। कर्पूरं वासितं तोयं मन्दाकिन समानितम् आचमनं जगन्नाथ मया भक्तिहितम् आचमनं समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। स्नान गराउने र अब गङ्गा जल छ भने गङ्गाको जल चढाउने, नभए हाम्रो जे छ त्यही यमुना चैव नर्मदं
जल त त्यही जल हो, गङ्गाकै होला त्यो जलहरू।
यो सबै गङ्गाकै हो।
गौतमी
त्यो गङ्गा जल होइन बाजे? ए हिजो पनि एउटा जल भनेर लेख्थ्यो नि,
त्यहाँनिर गोलो खालको बट्टा छ।
हो त्यो चाहियो।
स्नानं गराउने मन्त्र परमानन्द मोदाय निमन्तं निज मूर्तय साङ्गोपाङ्ग निमन्त्रण कल्पयामि प्रसिद्धते नारायण। शुद्धोदक स्नानं समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। सुन्नु होला, म पढ्दैछु है। अब अन्त मैले जे भने त्यही मात्रै गर्नु बस्छ। अब लुगा चढाएकै छन् त्यसो भए पनि अब ऊ पितामरको लुगा चढाइदिने, पितामरको चाहिँ चढाउनु पर्छ होला।
लुगा चढाउ।
पितामर इदं पिताम परिगृहेतां बस्नु समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। अब यज्ञोपवीत जनै पनि राखिदिनु, यज्ञ सम्बन्धदेखि चढाउने मन्त्र यस्यां शक्ति त्रय देव चढाउने पितामर चन्दनं समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। अब तिलजौ चढाउने, तिलजौ अचेता चढाउने मन्त्र अचेतां सुरेश कुसुमानु माया निवेदन भक्त्या परमेश्वर यवान जौ चढाउने, तिलान तिल चढाउने समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। नारायणाय नमः। फुल चढाउने सुगन्धिकम सुगन्धिकम देशकाल समानित मया दुष्टानि समर्पयामि लक्ष्मी सहित नारायणाय नमः। अब तुलसी पद्म पूजा गर्ने, जति जति भ्याइन्छ त्यति त्यति चढाउनु होला।
अहिले चढाउने भए बसे भइगयो नि दिदी, आउनु त्यही त किन बस्नु
बस्नुहोस्।
अच्युत भगवानको पूजा गर्ने सबभन्दा बाबुमा नारायण भगवानको पूजा गर्ने, हराय नमः।
यहाँ पो केलाई बस्नु?
अब बाबुमा वाचस्पति भगवानको पूजा गर्ने, ओम नारायणाय नमः। लक्ष्मीको पूजा गर्ने, पूजायामि नारायण जामा केशव भगवानको पूजा गर्ने, गोलीगाँठामा पूजायामि कृष्णको पूजा गर्ने, मेरुदण्डमा नृसिंहको पूजा गर्ने, नृसिंहको पूजा गर्ने नाभिमा
जलको भाँडा त्यहाँ कहाँ गयो?
नारायण जङ्गे अब गोलीका ठाउँमा पुगेको छ। कृष्ण आएन, कृष्णको मेरुमा पूजायामि नृसिंहको नाभिमा दामोदराय नमः, हृदयमा जनार्दनको जनार्दनाय नमः, जनार्दनाय नमः, कण्ठे पूजायामि श्रीधराय नमः, कण्ठे श्रीधराय नमः, बाहु पूजायामि नमः, बाहु पूजायामि वाचस्पतये नमः, मुख ललाटं पूजयामि सर्वात्मने नमः, शिर पूजायामि सर्वात्मने। अब जुन कसको पूजा भयो भने, कसको पूजा भयो भनेदेखि हामीले भगवानको अङ्गमा पूजा भयो, विष्णुको पूजा भयो।
के बालो न यहाँ राति भिजाको यहाँ छ नि कालो कालो के बालो न
धूपम दीपम नैवेद्यम धूप भनेको धूप, दीप भनेको बत्ती।
धुप के हो, दीप के हो, खै लाइटर
नमस्ते नमस्ते कमलनाभाय सुमाञ्जलि शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवायमं सर्वलोकैकनाथकम्। कल्पयेत जलं समर्पयामि श्री सावित्री सहित ब्रह्मणे नमः।
जलम जलम
अर्घ जलम अर्घ जल चढाउने ताम्रपयहराहिंसं परमात्मा न दक्षिणं ताम्रपत्र विनिर्मुक्त पाद्यं कल्पयाम्यहं अर्घ्यं समर्पयामि। त्यो पठाएको कुरा चढाइदिनु, हरिदिनु। रातो लुगा खालि जता भए जस्तो माने चाहिँ त्यही चढाइ। विधात्रे नमः आसनं जङ्गे पूजयामि। विधात्रे हृदय नमः उरु पूजयामि। नारायण कठेर चन्दनं पुष्पं श्वेतं समर्पयामि।
फ्याँकिदिउँ।
प्रजापतये नमः मेरु पूजयामि। हरे नमः प्रजापतये नमः आसनं पाद्यम् अर्घ्यम् आचमनं चन्दनं पुष्पं श्वेतं समर्पयामि। जगत्प्रधाने नमः नेत्रं पूजयामि। हरे नमः वन्न नमः चन्दनं पुष्पं आचमनीको जल चढाउने। चन्दनेन विविश्रितम् इदं गन्धोदकास्नानं कुङ्कुमार्वस्त्रगृहं गन्धोदकं च समर्पयामि पार्वती सहितं श्री साम्ब
म त खतरा क्लियर खिच्छु है।
अहिले चढाउने
अब आसन कुश राख्नुहोस्। अब यो मूर्तिमा है, मूर्तिमा अब
माथि होइन, यो पनि माथिको लागि होइन मामा,
माथिकै लागि अब त तलको पूजा सक्यो।
यो कुनमा चाहिँ राख्ने यो कुन
यो अब
छु थाहा त म ढल्क्यो नि त्यो, म त्यो थाहा त।
कृष्ण भगवान् त साई हो, साई बाबा हो नि त, यो कृष्ण भगवान्, यो त
कृष्ण त कृष्ण तिमी हुनु हो त्यहाँ।
त्यही हो सक्खर पनि
अष्टमी कृष्ण समर्पयामि। गङ्गायै वा तुलस्यै वा सूर्यायै वा गणपति वा समप्रयते प्रार्थना गर्नु। रौद्रपात्र घृतं दीपं हेमा भक्ति गरेर पूजा गरेर
हाल्नु पर्यो होला नि फेरि यहाँ।
हो त्यस्तो
अब यो चान्चुर पैसा चाहिँदैन है।
राख्न माथला माझमा एउटा केही त्यसबाट सल्काउन पाएको भए ठिक हुन्छ, बत्ती सल्किन्छ।
यो खनाइदिउँ यहीँ।
त्यो किन खाना हुन्छ? त्यसमा त्यो बत्ती बल्न दिउँ न। यहाँबाट त्यो बत्ती त यस्तामा सल्काएर लगेर पो सल्काउने हो। त्यो देखाउनु भनेको छ भन्दा पो, फोटो खिचेर देखाउनु भन्दा पो त्यसबाट सल्काउँछ। बत्ती चाहिँ केही गरेको बुढाले बोक्दैन होला।
बत्ती
ल को कसले बोक्ने? ल
क्षमा कहाँ गयो? क्षमा,
ल यति बेलाको फोटो खिचेर
क्षमा खै? अन्तरी क्षमा खै? अनि बत्तीको तिन मात्रै नै हो।
जय जगदीश
अनि बाजे बुर्का
भक्त जनौके सङ्कट भक्त सबै भयो
ल ल पढ्नु पढ्नु।
के छैन जस्तै हो।
क्राउड पनि देखा न, अलि पर गरेको न।
हुन्छ
ओइ पर गरेको न, क्राउड देखिने तल सबै।
हजुर, त्यहीँ थियो कर त।
भाँडाका बोल त नि कुर्सी होइन एको त हामी हो नि त। दुम त मुल बाकन छेमा बाकन बाकन मुल मामा ए जब अन्त बुढी मुरवाले पो बुढी मुरको त के बात। ल हाम्रो सिद्धान्त भयो
अनि के कथा यो बत्ती सल्क्यौँ हामीले कथा भन्छ नि, के को
मेनेकाले के गरेको? त्यस्तो कहाँबाट आयो फोटो?
कथा बाहिर बस्नुहुन्छ, कथा के को भन्नुहुन्छ त?
बाहिर ए लाखबत्तीको भने नि छ, मसँग पनि छ अलिकति।
लाखबत्ती लाखबत्तीकै भन्नु न।
मान्छे छौ यसो कथा भन्नेलाई
ए भाइ
किताबमा पानी नचुने ठाउँ चाहिँ हेर्नु पऱ्यो कता हो?
कपुर हो।
यो आगो बलाउने हौ दिदी, के होइन, आगो बलसिलो भएर बनाउने
सकेसम्म पिसेर पिसेर हान्नु न काका।
होइन, त्यो के टुलमा कहाँ अडिन्छु?
यो बाजे त अलिक घट्ने बेला ठुलो ठुलो भएछ।
यहाँ पानीले भिजाएको छ।
चप्पल निकाल्ने।
हजुर। ए टेपले दिएछ सजिलो त हुन्थ्यो नि, मजाले उतापट्टि बस्दा के हुन्छ?
जति छिटो खाँदैन बाजे।
अहिले बेलै भएको छैन नि। माघ या वैशाखमा अरू पुण्य हुने शौनकादि ऋषिहरू तपाईँहरू सुन्नुहोस्।
फलपाती सिंह सकियो सो सकी त ल आमा चलो न
आर्यवर्त नाउँ गरेको देशमा बालकालमा विधवा भएकी लक्षणा नाम गरेकी वेश्या थिइन् र उनको भुजङ्ग नाम गरेको नाटो थियो र उसको दास अत्यन्त बलियो शूद्र जाति थियो। अब यो चाहिँ संस्कृतिबाट हो है। ती लक्षणाको बालक कालमा नै पतिको मृत्यु भई विधवा हुनु पुगेके र सो विधवा दोष भनी गोदावरी किनारमा गएर स्नान गरी, यता हेर, यता सुन तिमीहरू, नभए त के कथा गरी अति अति दुखी भएकी र होइरहेकी थिइन् र त्यस समयमा सबै दाजुभाइहरू बन्धु बान्धवहरूले चारैतर्फबाट घेरिएको रहेको आफ्ना मरेका पतिलाई अगाडि राखी ज्यादै दुःख अत्यन्त दुःखदायक
निश्चय हो निश्चय। गोन्द्री हाते पछि धुम्छा गोन्द्री से ठडे से बात ओछा मनन
हेलो, छैन, नेट छैन क्या।
हुन्छ। तीन अवस्था मध्ये कन्या, विधवा, सधुवा यी तिनै मुख्य
बज्यूले फोन गर्नुभयो, नेट
को बज्यो?
हुन् र बाल्य अवस्थामा
यहाँको बज्यूले
यो के अरे क्याच गर्दैन नि, कहाँ गयो पिजन, कहाँ रहेछ?
पिताका वशमा स्त्रीहरू रहन्छन् अरे, यौवन अवस्थामा पतिका वशमा रहन्छन् अरे, वृद्ध अवस्थामा
आउँदैन क्या, हिजोदेखि
अँ
पुत्रका वशमा बस्नुपर्छ अरे।
नेटवर्क नै राम्रो छैन।
छोरी जातिले रहनुपर्ने जन्मदेखि मरण पर्यन्त दुःखै दुःख हुन्छ अरे स्त्री जातिहरूलाई।
मेरोमा त आउँछ त यो, तर नेटै दिँदैन रहेछ।
दुःख दिन बित्नु यो यस्ता सुखका दिन आउँदैनन् र स्त्रीहरूको बालक जन्मदै मर्दै गर्नु, विधवा हुनु, फेरि त्यस्तै अपुत्र रहनु, यी तीन अवस्था पनि साह्रै अति दुःखदायक
उदय भाउजूलाई उठ भन् त, उठ्नु उदय क्या
हो, त्यो मात्रै गर्ने, यसले नगर्ने, यसले नगर्ने,
हुन्छन्। यी माथि उल्लेख
कसको
यो बज्यूको
भएका ती अवस्थाहरू असह्य दुःखदायी हुन्छन्।
कुन भाउजू? सिक्नु पर्ने कहिले उता यहाँ के गरेको छ त्यो समात्न भनेको टेर्दैन।
त्यसमध्येको विधवा हुनु झन् दुःखदायी हुन्छ। जीवनभर विधवा भएर शोक गरी बस्नु भनेको स्त्रीको कुन पाप कर्मको फल होला?
उमातिर त फुलहरू क्लोज न, Close close close.
सुन्दा कति मिठो छ, सुन्यौ भने सुन है। अब यस्ता कुरा त सुन्नु हुँदैन। अब जन्म जन्ममा विधवा हुने दोष कुन उपायले नाश हुन्छ भनी लक्षणाले सोधी गर्दाखेरि दास नभएको सूत्रले यस विषयमा सत्यतापूर्वक भन्छन्।
ए बिचमा
हे भद्रे सुन्नुहोस्, म भन्दछु। पतिले ब्रह्माजीले देवताको र सबै लोकको हित होस् भन्नका निमित्त वेद मन्त्रको अर्थ जान्ने ब्राह्मण सृष्टि गरे। ब्राह्मण शास्त्र जान्ने ब्राह्मणहरूको स्वभावैले जीवनहरूको पूर्वजन्ममा पहिले गरेको पाप पुण्य जुन फल छन् त्यो सो बताउँछु सक्दछु।
यो चाहिँ आउँदैन।
त्यस्ता ब्राह्मणहरूको सँग सोध्नु योग्य हुन्छ। ती सुलक्षणा आफ्ना नाना भुजङ्ग वचन सुनेर यो कुरा ठिक हो भनिकन उनका लोग्ने र त्यहाँ आएका अतिवृद्ध याचक नाम भएका ब्राह्मणलाई सोधिन् र सामन्त मनले अति दुखी भएर सोध्न लागिन् र हे मुने, म दुराचारी लक्षण नाम भएको वेश्या हौँ, तसर्थ तपाईँ दयापात्र हुनुहुन्छ भने लागेर सोधेको हुँ। यस विषयमा मलाई सम्झाउनुहोस्। पृथ्वी तलमा साधुहरू समदर्शी हुन्छन्, यिनीहरूको लागि साना ठुला भन्ने भेदभाव हुँदैन, सबै समान देखिन्छन्। वायुका कुन कुराहरू गन्ध, सुगन्ध, दुर्गन्ध ती समान रहन्छन्, सबै ठाउँमा बहन्छन्। त्यसै हिसाबले नै नारीहरूको विधवा भएको दास अत्यन्त दुःखले पनि सहन नसकिने हुन्छ र यसैले विधवा दोष हुन गर्छ लागेका हुन्छ। यस कुन उपायले गर्दा वैधव्य नाश हुन्छ? यो सुव्रतहरू यो कुराहरू विस्तारपूर्वक मलाई दया गरेर बताउनुहोस्। यस किसिमको लक्षणाको वचन सुनिकन ती बाहुन के भन्छन् भने नाम गरेका ब्राह्मणले भविष्यमा हुन सक्ने कुराहरू बताउँछन्।
देव कार्यमा, पितृ कार्यमा तथा भात आदि पकाउने काममा नारीहरू व्यस्त रहन्छन् अरे, सधैँ रहन्छन्। रजस्वला हुँदा गरेको थाहा पाई रक्त देखेर पनि लापरवाही, डरले या कामान्ध भएर लोभले स्त्रीहरू सत्कर्मका लागि दुष्कराउन सक्दैनन्।
पसिना आउनुपर्छ नि।
सत्कर्म गरे तापनि यस्तो पाप काटी नसक्नुहुन्छ र दुखित भई हुन्छन् रहन्छन्। र यस्ता नारीहरू दुराचार गरी भएका र पुरुषको इच्छा गर्दछन् र ससुरा, पति, दाजुभाइ अतिचार अथवा छोएको खाना दिनु, छुनु इत्यादि दुःखले आदि गरेको दोषले सहायताले त्यो स्त्री सत्कर्मलाई लोप गर्दछन् र त्यसै कारणले बाल्य अवस्थामा विधवा हुन्छन्। यसमा कुनै सन्देह छैन। रजस्वला भएको दोषले गर्दा नै दुखी पनि म बताउँछु, सुन। साथै कर्मको लक्षण पनि बताउँछु। कुन कर्म गर्नाले विधवा हुनु पुग्दछन् त? वेदशास्त्र विद्वानहरूको भनेका छन् कि भाद्र शुक्ल कसरी गर्ने हो, मलाई बताउनुहोस्। हे मुने, यो लक्ष्यवर्तीका व्रत महिनामा गर्नुपर्छ। लोमस 1000 बत्ती धर्मशास्त्रमा बताएको विधि अनुसार आरती गर्नुपर्दछ। जुन महिनामा समाप्त गरे पनि कार्तिकले 1200 पालि होम गायत्री मन्त्रले घिउको होम गर्नु पर्दछ। होम गर्ने विधि धर्मशास्त्रमा बताए अनुसार कलशमा वस्त्रले ढाकिराख्नुपर्छ। सुनको प्रतिमालाई सन्देह छैन। आचार्यलाई पहिले वर्ण गरिकन पूजा गर्नु। तत्पश्चात चार विषय ब्रह्महरूलाई वर्ण गरिकन पूजा गर्नु।
त्यसो जाने
अलङ्कार
बत्ती दाने तुमछौ, बत्ती बन्द बन्छ, एक कथा पनि हेर्दैन छौ।
कुमारयुक्त महिना बाध्य सहित लोभलाई गाईको आचार्यलाई दिनु। ती पलासको काँसाको भाँडाको यो कसौरामा थालले
मारे
गर्नुहुन्छ। त्यसमा घिउले पूर्ण गरेर आधा तोला सुनको आफू बाँचुन्जेलसम्म पति
नक्ला
कार्य गरी नदेखिने
यहाँ त इटो खरानमा लागि छ, टेपति के दस्ता लाग्ने
गएर भने पनि हुन्छ।
के ढिलो
रजस्वला भए
यो
पनि
कर्ता आमा भौचा मात्रै खमाउन आउँदैन।
तराई तोडेर लाउँछ भने
नेट जानु
लाउने। ल भाइ, हामी तर्पण र मार्जन गर्न बाँकी छ।
तर्पण त गरी सकेर मात्रै गऱ्यौँ न, हाम्रो काम सिद्धौँ
यो तर्पण गर्ने कि मार्जन गर्ने?
भन्नु त्यो तर।
ल अब तर्पण दिइहालौँ। ओम ब्रह्मा श्रीवेदाम लो तिमी। ओम ब्रह्मा श्रीवेदाम, ओम ब्रह्मा श्रीवेदाम, विष्णु तिर्पन्त, रुद्र तिर्पन्त, प्रजापति तिर्पन्त, देव्यातिर्बन्धम सन्यासीतिर्बन्धम भेदातिर्बन्धम निघायतिर्बन्धम पुरन्दातिर्बन्धम गन्धर्वातिर्बन्धम विदर्तातिर्बन्धम सर्वसावैर्बन्धम देव्यातिर्बन्धम अप्सरातिर्बन्धम देवदुरातिर्बन्धम नागातिर्बन्धम सागरातिर्बन्धम पर्वतातिर्बन्धम सहितातिर्बन्धम मनुष्यतिर्बन्धम यशितिर्बन्धम राक्षसीतिर्बन्धम पिशाचातिर्बन्धम भूतानितिर्बन्धम पद्मतिर्बन्धम वनस्पतैर्बन्धम भूतप्रेतम मारितिर्बन्धम अत्रितिर्बन्धम अङ्गिरातिर्बन्धम पुलातिर्बन्धम क्रतुतिर्बन्धम कुशरातिर्बन्धम वैश्यतिर्बन्धम सुपुतिर्बन्धम नारद कण्ठी सूत्रम हृदयमा कार्य तीर्थपर्दैन
आन्टी यो तपाईँको पैसा हाल्नुलाई पैसा कहाँ छ?
यही।
भित्र छ?
चन्द्रसूत्रतेन विद्येन सप्तम जनापातिर्बन्धम सनपातिर्बन्धम जनार्दनतिर्बन्धम सनातनतिर्बन्धम कपिलातिर्बन्धम कपिलातिर्बन्धम आसुरैतिर्बन्धम आसुरैतिर्बन्धम बोडोतिर्बन्धम बोडोतिर्बन्धम पञ्चशिखातिर्बन्धम पञ्च अकसाभ्येन रुमाले
खस्ला नि।
दिने
अध्यात्म पूर्व
त्यो चराको हो कि के हो?
चढाएकै हो।
माथि उ त्यो गरेको माथि
एउटा एउटा हालौँ न खसाएर।
उता एउटा।
जान्न
सम्पूर्ण
यो गाउँको नाम धेरै जान्नेमा मलाई यहाँ भन्छ नि।
हरिमिरी के अरे
पूजा गर्न पहिला पूजा गरेर अनि पानी अलिक थपौँ, कलशको जल हालौँ न त।
खै पानी
कलशको जल हालौँ।
हस्।
हरिओम गोप्य श्रीमती व्यास देवता नमो पवित्र आत्मा। यजमानाय श्री गोत्राय ब्राह्मणाय आत्रेय गोत्राय दधिराम नाम कर्मणे ब्राह्मणाय। यो प्रसाद बनायो क्या त्यहाँ सुहाएर चाहिँ।
अँ
ल अब यहाँ पहिला पर त सूर्य देवताका कुल देवता, पितृ देवता, सूर्य देवता, भूमि देवता, त्यो तिलक झिके ल कुल पितृ।
उतापट्टि
अब सिमे भूमे नाग नगिनी यहाँ वरपरका चाहिँ सिद्ध शिकारी जम्मै सबैलाई के
उतापट्टि कुनापट्टि मा
छुट्टै छुट्टै राख्छु न, छुट्टै छुट्टै। त्यो
त्यो दुईजनाको लुगा त एकै ठाउँ हुन्छ, एउटा
एकैचोटि गरिदिनु।
देख्ने गरी राख्छु।
टपरी माथि राखौँ न खालि।
यहाँ टपर थियो त अहिले।
टक्कर यहाँ पछाडि नानी ए छ कि दुईवटा दुईवटामा हाल्छु कि त्यहाँ देख्दा
छन्।
अलि उल्टो लगाउँछ है,
यता यता।
उनले उतै समाउँछन्, यता आफूले यतै।
यता यो चाहिँ यता राख्छु भने कि
अब बुझ्यो। हरिओम त अक्षर पानी समातेर त्यहाँ छौँ।
बिचरा के थाहा छैन लामा
तत्सत ओम तत्सत ओम तत्सत विष्णु विष्णु विष्णु।
मैले सिकाएको मान्छेले मलाई फुर्ती।
बस्न चाहिँ तिमीहरू अघिदेखि नै मिलेर बसेको छ, उसको देब्रेपट्टि बस्नुपर्छ तिमी। अनि यहाँ पूर्व सङ्कल्प सिद्धिरस्तु अध्याय दिलकुमारी नाम देवी तथा पदम बहादुर नाम पितृ उद्धारण कर्म निमित्तका लक्ष्यवर्ती कायन वाचा बुझात्मा वा प्रकृति स्वभाव कर्म सकलं परस्मै नारायणाति समर्पण।
त्यो पनि बुढाको नाम यो त बुझाउने नि अब
हामी त त्यहीँ राख्न जान्छौँ, अरू बाहुनहरू त पैसा पनि दिउँला लाउँदै गर्नु।
यस्तो यस्तो आउनु
ल भयो।
बिस्तारै।
यो चाहिँ बुहारीले समाउने, तपाईँले समाउने।
अब यो होइन पाउँदैन। अब मैले
ल यो चाहिँ तपाईँको पत्नीलाई लगेर दिनु। ल मैले साथ भन्न मिलेन।
अघि नै सब पत्नी
अब
ल अब टिको लाउने काम आयो।
हामीलाई टिका लगाइदिनु,
तपाईँको छुट्टै होला, मेरो छुट्टै होला होइन?
हामी
ल अब तपाईँहरूलाई टिको लगाइदिन्छु म।
यहाँ सबैले लगाइदिन्छु म। पहिला हामीले लाउनु पऱ्यो अनि
अब हामीले देव देउता सबै बुझायौँ, तैपनि आफूले बुझाउनु छ भने अपुको बनाउनु चढाउनु
अब तपाईँहरू टिका लाउनु रक्षण बलिदान बाँड्नु अनि
ल हाम्रो देव देवता त अब यहीँ नै सबैलाई भनिहाल्यौँ, गरिहाल्यौँ त।
हाम्रो काम सकाएर
गऱ्यौँ, त्यति हो।
त्यति जाने
ब्रह्मा करोति दीर्घायु विष्णु करोति हरिहरौ च पापानां गात्रौ रक्षतु चण्डिका बलिरात
हामी पहिला कहाँ लगाइहाल्छ।
हिजोको
पितृकं प्रतिबन्धामि रक्षे माचल माचल। यो टुप्पापट्टिबाट बाँधेको लम्रो झर्दैन क्या, कोही कोही होइन त्यो झर्नाएर बाँध्छन्, अनि यो बनाउन नजाने के हो भन्छ। अकाल मृत्यु हरण पछि पछि अन्त नजाने अझ एउटा अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादार्घदकम कृत्वा माला त छैन।
जाँदैन म यहाँ
माला त्यही दिनु न मामा, अघिको माला, अघि जपेको माला चाहिँ दिनु, यो माला चाहिँ दिनु,
त्यो नौलो माला देखेँ मैले बाबा।
यो जपेर लाउँछु क्या, जपेर लाउँछु मामा, जपेर लाउँछु।
यो अस्ति नै लिएर आएको
खै तिमीलाई एउटा कुरो त भन्नु थियो, अहिले ठट्टा गरेको मन्दिरभित्र होला त्यही।
ल।
असल तपाईँहरूले माला साला जप्ने सबै एउटा नानी चाहिँ नपाएर बिगाऱ्यो कि।
हो भनिहाल्नु भनेको भनिहाल्नु होला, यही बाँकी थियो।
यो पनि मनमा किन राख्नु, खसखस मामा भन्नु।
त्यति अर्थ त ठिक छ, अरू सबै व्यवहार सबै ठिक छ।
तपाईँ पक्न बिस्तारै जानु,
ल ल
एकजना
हटाउनु त परेन मैले।
एकजना
दीर्घायु विष्णु करोति कल्याणं हरि हर उच्च दही अलिकति हाल्नुपर्ने छ
अर्को
यहाँ हालेर यहाँ
फोटोमा आइरहेको
अनि तपाईँको कति घर छन् जजमान?
हाल्नु। तिमीलाई त ठ्याक्कै अडियन्छ त,
कति घर छन्? हजुर थुप्रो
डबल लाउन आएको
कति घर?
हो। अब ठकुरीका गाउँमा पछि पत्ता लाग्छ भन्छ, तिमी ठकुरी
जजमानलाई खानु
भनेपछि ठकुरी हेरेपछि लगिहाल्दछ होइन।
तपाईँ कुन भाइ हो कि बुढा कहीँ
ल पहिलोचोटि भेट भयो, ठुली मान्छे भइसकेको, ज्ञानी गुणी हुनु, एकदम राम्रो पढ्नु, राम्रो पढ्दै होला है। पहिलोचोटि भेट्ने छोरीसँग बडालाई भेट्न धेरै ढिलो आयो तिमी यहाँ चाहिँ। आशीर्वाद छ। रामनी बजै धेरै पढ्नुपर्छ हस् हस्। ओहो छोरी गाँठे टिका लाउन आएकी, ल ठुली मान्छे हुनु, धेरै पढ्नु अघि गुणी हुनुपर्छ है त। हुन्छ 50 देऊ, 50 देऊ, 50 देऊ। किन गर्नु चाहिँ कसलाई दिनु कुरा अरूलाई?
अझ थुप्रो छ यहाँ छ नि बच्चाहरू, बच्चा।
हँ? ल ज्ञानी हुनुपर्छ है, हुनुपर्छ। हस् हस् हस्। ल चेन्ज गरेर अब चेन्ज गरेर आऊ त। हुन्छ धेरै पढ्नु, ज्ञानी गुणी बन्नुपर्छ है त। हस्।
म
चिन्नलाई सेवा चिन्न टिका हेरिन्छ चिन्नेको चिन्ने।
एरेन छ।
दुःख गरेर आउनुभयो उहाँले चिताएको कुराहरू चाहिँ आज प्राप्ति होस्, सफल होस्, चिताएको कुराहरू सब इर्का भयो।
हो यहाँनिर हुन्छ धेरै मात्रा लाने।
ल आजको यो लाख उपलक्ष्यमा मन्दिरमा आएको तपाईँलाई चिताएको कुरा सबै पुरा होस्, सबैलाई ठुली मान्छे ज्ञानी मान्छे भन्नु ल।
रोजी खोजी पाउँछ टिका पनि।
प्रतिमा चिताएको कुराहरू सबै पुरा होस्, सब ठुली मान्छे ज्ञानी मान्छे सबैभन्दा शक्तिशाली मान्छे भन्नु आशीर्वाद छ मेरो।
राम्रै आएन।
ल लाखको चिताएको मन्दिरमा भान्जाले चिताएको सबै कुराहरू चाहिँ पुरा हुनु।
हजुर।
आजको यो लाखको
बजे।
दार्जिलिङ चिताएको हरेक कुराहरू छ पुरा होस्, धेरै धेरै आशीर्वाद छ।
5 साल बस। होइ भेना हो भने को भेना हो नि।
के को इस्यु?
एकदम राम्रो छ, ठुलो मान्छे, ज्ञानी मान्छे होइन, बुद्धिजीवी मान्छे हुनु अघि त्यस्तो ठुलो हुने, यसरी ससुराली देखेर नभाग्नु। ल नमस्कार। चिताको हरेक कुराहरू, चिताको मनोकाङ्क्षाहरू पुरा होस्, मेरो धेरै धेरै आशीर्वाद छ।
अझै बैठकमा मलाई चिना जाना थियो त अनि वडा अध्यक्ष चाहिँ काका।